हेलो साथीहरू, आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस भिडियोबाट हेल्थ एपिसोडबाट अब नछुटाइकन हेर्नुहोला र यो हेल्थ एपिसोडबाट तपाईँको लाखौँ पैसा खर्च गर्नुबाट रोक्छ र तपाईँको अब सुगर रोग हुनुहुन्छ, सुगर रोग भएर अब बजारको ट्याब्लेटहरू लिइरहनुहुन्छ भने नि तपाईँको डायबिटिज सुगर रोगको लागि क्यान्सरदेखि सबै फ्रीमै पाउँछ साथीहरू। त्यही भएर तपाईँको मुटु रोग हुनुहुन्छ भने मुटु रोगको लागि पनि सबै फ्रीमै पाउँछ आफ्नै घरको जडीबुटीहरूले। त्यही भएर बजारको औषधिहरू खाएर हामी धेरै किडनीहरू फेल हुने धेरै उ गर्छौँ र कम्पनीलाई फाइदा उठाउँछौँ र कम्पनीले यसरी फाइदा उठाउँछ र हाम्रो शरीरलाई कहिले पनि कुनै पनि राम्रो हुँदैन साथीहरू। त्यही कारणले हाम्रो शरीर राम्रो हुनको लागि राम्रो चिजहरू अब क्यान्सरदेखि अब बिमारी सबै रोगलाई ठिक हुने हाम्रो यस आफ्नै जडीबुटी जङ्गलमै पाउँछौँ र हामीलाई थाहा नभएर अनि अनेकौँ थरीको अब बजारको औषधिहरू लिन्छौँ। हार्ट एट्याक अब डायबिटिज हाई ब्लड प्रेसरको लागि अब बजारको ट्याब्लेटहरू अब डक्टर कहाँ भाग्नुहुन्छ आजकलको मान्छेहरू। पहिलेको मान्छेहरू यसरी हस्पिटल डक्टर कहाँ जानुपर्ने भन्ने थिएन। त्यही भएर हाम्रो कुदरत अब प्राकृतिकले दिएको यो जङ्गल जडीबुटीमा नेचुरल तरिकाले युज गर्न जान्ने हो भनेदेखि आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नुहोला। र उहिलेको मान्छेहरू यसरी पहाडमा अब पहाड ओह्रालोतिर हिँड्थ्यो र त्यही भएर हाम्रो स्वास्थ्य हुन्थ्यो। आजकलको मान्छेहरू इन्टर जेनेरेसन अब घरभित्र बसेर ऊ मोबाइल ल्यापटप चलाउँछौँ, त्यही कारण हामी धेरै बिमारी हुन्छ। बिमारी हुनुको कारण पनि त्यही हो साथीहरू, आफ्नो लाइफस्टाइल चेन्ज भएको छ। त्यही कारणले अब भित्र बसेर यसरी ल्यापटपहरू मोबाइलहरू चलाउँछौँ, त्यही कारणले हाम्रो शरीरमा धेरै रोग लाग्नुको कारणै त्यही हो साथी। आज म भन्न चाहन्छु कि हाम्रो यस अब सूर्यमा हिँड्नु पऱ्यो भने अब तपाईँ क्रिम लाउनुहुन्छ र हामी कालो हुन्छ भनेर यहाँ अब घाममा हिँड्दैन। त्यही गरेर हाम्रो घाममा हिँड्यो भने हाम्रो घामले हाम्रो शरीरलाई बिटामिन डि बनाउँछ। त्यही कारणले हाम्रो शरीरमा धेरै घामको धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँको अब बिहान बेलुका हल्का घाममा घाम तापेर अब घाममा बस्नुभयो भने तपाईँ हाम्रो शरीरलाई धेरै फाइदा गर्छ, बिटामिन डि बन्छ। त्यही कारणले कुनै खानेकुरोबाट कुनै पनि बिटामिन डि बन्नु राम्रोसित बनाउँदैन भने मेन कुरा यस घामले हाम्रो बिटामिन डि बनाउँछ, हाम्रो भित्रको सेल्सहरू क्यान्सर सेल्सहरू मारिदिन्छ। अनि यस्तो नराम्रो चिजहरू खानु भएन। त्यही कारणले धेरै बिमारी हुन्छौँ राम्रो चिजहरू खाएर अनि लाखौँ खर्चहरू गर्छौँ। आफ्नै शरीरमा राम्रो हुनको लागि यस्तो राम्रो चिजहरू अब जङ्गलमा यसरी हिँड्नुपर्छ। जङ्गल अब घाँस दाउरा गर्छौँ पहिला पहिला हामी मान्छेहरू बुढोपाकाहरू। आजकलको मान्छेहरू सबै अलिअलि बिमार हुन्छौँ र बिमार डक्टर कहाँ जानुपर्छ भन्ने छैन साथीहरू। त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि हल्का फुल्को उ गर्नुपर्छ। त्यही भएर यो फुलको तपाईँको अब डन्डीफोर आउने फेसमा, अनि फेसमा आयो त्यो डन्डीफोरहरू आयो अनि तपाईँ सुगर रोग डायबिटिस हुनुहुन्छ भने आजको यस फुलले धेरै रोगले ठिक गर्छ। तपाईँको डन्डीफोर अनि तपाईँको यसो पेट खराब हुनुहुन्छ भने नि पेटलाई साफ गर्छ र तपाईँको अब सुगर रोग अनि यो आँख भनेको पातले पनि धेरै राम्रो काम गर्छ। अब तपाईँको अब घुँडा दुख्ने, तपाईँको अब जताततै अब जोड उहरू दुख्ने, हातको ऊ दुख्ने, जोड्नेहरू दुख्ने हुनुहुन्छ भने नि तपाईँको आँखको पातले 100% ठिक गर्छ 3 महिनाभित्रमा। अनि यो मरौ भनेको पातले पनि ठिक गर्छ। अनि तपाईँको अब धेरै रोगको औषधि ठिक गर्छ भने तपाईँको अब धनियाँ भयो, पुदिना भयो, धेरै यसको चटनीहरू बनाएर खानुपर्छ। र यसले हामी धनियाँ अचार चटनीहरू हाम्रो स्वादको लागि मात्रै होइन कि यो धनियाँ र यो पुदिनाहरूले हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। तपाईँ आइरनहरू बढाउँछ अनि एकदम तपाईँको सास फेर्न गाह्रो हुने, तपाईँ अस्थमा, अब तपाईँ अब धम्की रोग हुनुहुन्छ भने नि धनियाँ र यो पुदिनाहरू खानुभयो भने तपाईँको मात्र 3 महिनाभित्रमा सबै ठिक गर्छ। तपाईँ टाउको दुखेर अब माइग्रेनमा हुनुहुन्छ, कन्भर्ट हुन्छ, त्यही कारण माइग्रेन हुनुहुन्छ भने नि यसरी धनियाँहरूको यसरी अब चिया उ गरेर अब पिउनु भयो भने तपाईँको एकदम तपाईँको अब कागती अनि हनी यसरी मिसाएर पिउनु भयो भने तपाईँको 100% तपाईँको यो ग्यास अब एसिडिटी, तपाईँको इन्डाइजेसन, कन्स्टिपेसनलाई साह्रै राम्रो काम गर्छ र तपाईँको एकदम पेट खराबबाट त्यो पेट साफ गर्छ। त्यही कारणले राम्रो चिजहरू खानु होला। जो चिजहरू पनि हामीले जुन चिजहरू पकाएर खान्छौँ त्यही भएर त्यस्तो चिजहरूले राम्रो गर्दैन। आज म यस्तो चिज रुखको बारेमा बताउँदैछु। यो पिपल, जुन यो पिपलले हाम्रो शरीरलाई अब यो पिपल भनेको हाम्रो चौबिसै घन्टा ऊ दिन्छौँ, अक्सिजन दिने चिज यो पिपल। पिपल मात्रै होइन, हाम्रो शरीर बडीलाई, हाम्रो शरीरले धेरै राम्रो फाइदा काम गर्छ। यसले एन्टिब्याक्टेरियल हुन्छ, यसमा धेरै एन्टिफङ्गल हुन्छ, एन्टिभाइरल हुन्छ। त्यही कारण हाम्रो शरीरमा कुनै पनि भाइरसहरूले छुन सक्दैन। त्यही भएर यसको फेदमा बस्नुभयो भने हाम्रो 1-2 घन्टा बस्नुभयो भने कुनै पनि रोगले यस भाइरसहरूबाट तपाईँको यसरी अब पेट दुखेर हैरान हुनुहुन्छ भने नि यसको पातहरू थिचेर यसको काँडा बनाएर पिउनु भयो भने नि तपाईँको दाँत दुखेर हैरान हुनुहुन्छ भने नि यसको।
यसको लट्ठी भाँचेर यसरी दाँतमा ब्रस गर्नुभयो भने तपाईँको 1 महिना अब 2 महिनाभित्रमा तपाईँको दाँत दुख्ने पनि सबै काम कम गर्छ तपाईँको। त्यही भएर यो पिपल एन्टिभाइरल एन्टिफङ्गल हुन्छ हाम्रो यस डन्डीफोरहरू। अब तपाईँको अब चोरीपन हुनुहुन्छ, तपाईँको सोराइसिस अब यस्तो धेरै हुनुहुन्छ, तपाईँ यस्तो डन्डीफोरहरूको लागि यसरी अब हजारौँ केमिकलयुक्त औषधिहरू खाइरहनुहुन्छ भने नि यसले केही दिनसम्म मात्रै ठिक हुन्छ। कुनै पनि यस्तो औषधिहरू खानुपर्छ भन्ने हुँदैन साथीहरू। त्यही कारणले पछि पछि झनै ठुलो एकदम उ भएर आउँछ। त्यही कारणले अब तपाईँको यो जराबाट निकाल्न चाहनुहुन्छ भने नि यो पिपलको पात यसरी गाढो बनाएर थिचेर अनि तपाईँको फेसतिर लेप लगाउनु होला। मात्र 3 महिनाभित्रमा तपाईँको डन्डीफोरहरू अनि सबै साफ गर्छ, तपाईँ स्किन साफ गर्छ। त्यही कारण हाम्रो शरीर राम्रो हुनको लागि डक्टर कहाँ जानै पर्छ भन्ने छैन साथीहरू। उहिलेको मान्छेहरू यसरी आफ्नै गाउँ घरमा जडीबुटीहरूबाट एकदम स्वास्थ्य गर्नुहुन्थ्यो र आफैले थिचेर औषधिहरू खानुहुन्थ्यो। आजकलको मान्छेहरू धेरै बिमार पर्नुको कारण पनि त्यही साथीहरू, लाइफस्टाइल चेन्ज गर्नुपर्छ। धेरै मान्छेहरू अब लाइफस्टाइल चेन्ज भएको छ, त्यही कारण धेरै मान्छे बिमार हुन्छ। र तपाईँ अब यसरी दुब्लोपन अब हुनुहुन्छ भने नि अब तपाईँ हाम्रो मेन भनेको हाम्रो वात पित्त कफ भन्छौँ, यो 3 दोष ब्यालेन्स राख्नुको लागि त्यही राम्रो चिजहरू खानु होला। तपाईँ रुगा खोकी लाग्यो भन्दैमा तपाईँहरू यसरी भने रुगा खोकी लाग्यो भने तपाईँको यसरी पित्त बढेको हुन्छ, अनि डन्डीफोर आयो भने पित्त बढेको हुन्छ। त्यही कारणले पित्त बढ्नुको कारण पनि किन हो के भने तपाईँको यसरी हात दुख्ने, घुँडाको जोर्नी दुख्ने, तपाईँ कपाल झर्ने पनि समस्या हुन्छ तपाईँको हाम्रो शरीरमा पित्त बढ्यो भने। त्यही कारण पित्त दोष पित्त बढ्यो भने तपाईँको असिसी धेरै रोगहरू हुन्छ। त्यही कारण हाम्रो यसरी लाखौँ खर्चौँ अब डक्टरको गएर यसरी लाखौँ खर्च गर्नुपर्छ। त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि अब यस्तो चिजहरू खानु होला। अब धनियाँहरू, पुदिनाहरू यस्तो चिजहरू नखानु होला। यस्तो आइसक्रिमहरू खाएर हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन आइसक्रिमहरू खाएर। त्यही कारण आफ्नो शरीर हाम्रो शरीर अब राम्रो हुनको लागि आयुर्वेद सिस्टमबाट गर्नुभयो भने तपाईँको जराबाट निकालेर फालिदिन्छ। त्यही कारण यो मेरो आज यस भिडियोलाई मन परेमा लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो शरीर र आफ्नो घर परिवार सबै राम्रो हुनको लागि अनि त्यही कारणले अब त्यो राम्रो चिजहरू खानु होला भन्न चाहन्छु।